दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहालको यात्रा कता छ, दायाँ छ कि बायाँ छ? सुन्नुस् स्वयं प्रधानमन्त्री प्रचण्डकै मुखबाट।
अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ, यो पनि हुन्छ। त्यो मार्क्सवाद हो।
प्रधानमन्त्री प्रचण्डले संकेत गर्नुभयो, म अब फेरि दायाँ जाँदैछु, बायाँतिर थिएँ, अब दायाँ जाँदैछु। यसको प्रष्ट संकेत हो, म अब फेरि सत्ता गठबन्धन परिवर्तन गर्दैछु। प्रचण्डले नयाँ समीकरण बनाएपछि वाम जगतमा उत्साह थपिएको थियो। अब केही न केही नयाँ परिवर्तन देखा पर्ला, वाम पार्टीहरू नजिक भए यिनीहरूले केही समाजवादको गन्तव्य तय गर्लान् भन्ने आशा पलाएको थियो। तर प्रचण्डले आफै उद्घोष गरिदिनुभयो, म अब दायाँ कोल्टे फेर्दैछु, कहिले दायाँ कहिले बायाँ। त प्रचण्डले दायाँ मात्रै हिँड्नुभयो भन्ने गुनासो भइरहेको छ। दायाँ बायाँ दायाँ बायाँ गरेर हिँडिरहेको भएपछि सम्भवतः प्रचण्ड असफल पनि हुनुहुने थिएन र देशलाई अहिलेको जस्तो दुर्घटनाग्रस्त अवस्थामा पनि पुर्याउनु हुने थिएन। उहाँकै कारणबाट देश दुर्घटनातर्फ गइरहेको छ, सबैले बुझेको कुरा हो। अहिले फेरि सत्ता फेरबदलको कुरो भइरहेको छ। बायाँ कोल्टे फेर्नु भएको थियो प्रचण्डले, लगभग वामपन्थीहरूमा खुसियाली थियो, अब त केही हुन्छ कि देशमा, वामपन्थीहरूमा आशा जागेको थियो। आफै उहाँ भन्नुहुन्छ अब म उथल पुथल ल्याइदिन्छु, सँगसँगै उहाँले भन्नुहुन्छ दायाँ कोल्टे फेर्छु। अब अहिलेसम्म प्रचण्ड हिँडेको बाटो गलत भयो, उहाँको हिँडाइ गलत भयो, दायाँ बायाँ दायाँ बायाँ गरेर हिँड्नुभयो अथवा दायाँ मात्रै हिँड्नुभयो, बायाँ हिँड्नै जान्नु भएन। बायाँ हिँड्दाखेरि दुर्घटनामा परिन्छ कि भन्ने उहाँलाई त्रास भयो, अथवा दायाँपन्थीहरूले उहाँलाई पासोमा पार्छन् कि भन्ने त्रास भयो। त्यसकारण उहाँ दायाँ दायाँ दायाँ, उहाँको यात्रा दायाँ मात्रै भयो। विगत 3 दिनदेखि चीनमा हाइनान प्रान्तमा बोआओ सम्मेलन चल्यो। हाम्रो देशका परराष्ट्र मन्त्री चीनकै भ्रमणमा हुनुहुन्छ। त त्यो बोआओ सम्मेलन एसिया स्तरको विभिन्न मुलुकहरूको प्रतिनिधित्व भइरहेको सम्मेलन हो। त्यो सम्मेलनमा चीन सरकारले सरकारी स्तरबाट नेपाल सरकारलाई निम्तो पठाएन। किन होला? त्यो सम्मेलनमा हाम्रो देशको सरकारी स्तरबाट सहभागिता नहुनु योभन्दा दुखद पक्ष के हुन्छ? निम्तो भएर पनि सहभागिता नभएको भए बेग्लै कुरा थियो। चीनले निम्तो किन गरेन? यो सत्तासीन राजनीतिक दलका नेताहरूलाई चिन्ताको विषय हुनुपर्ने हो कि होइन? यो देशका वाम आवरणका नेताहरूलाई चिन्ताको विषय हुनुपर्ने हो कि होइन? तैपनि नेताहरूले भनिरहेका छन् हामी त वाम यात्रामै छौँ, कहिले दायाँ कहिले बायाँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो प्रश्न आफ्ना क्रियाकलापलाई केन्द्रमा राखेर सोध्नुपर्छ र म बायाँ हिँड्न जानिन, दायाँ मात्रै हिँडेँ कि, त्यसकारण मलाई बोआओ सम्मेलनमा चीनले निम्तो गरेन। अघिल्लो पटक प्रचण्डलाई चिनिया राजदूतावासले बालुवाटारमै पुगेर निम्तो गरेको थियो। त त्यो निम्तोमा जान अनिच्छा व्यक्त गर्नुभयो प्रचण्डले। भारतको यात्रा उहाँको लागि महत्त्वपूर्ण भयो। भारतले नबोलाए पनि लौ न मलाई बोलाऊ भनेर हार गुहार गरेर भारतको यात्रा गर्नै पर्छ उहाँलाई। चीन र भारतमा दुवैतिर कार्यक्रमहरू भए भने चीनको कार्यक्रमलाई व्यवस्था गरेर भारततर्फ उहाँले यात्रा तय गर्नुहुन्छ। भारतीय शासकहरूलाई खुसी बनाउनको निम्ति उहाँले भारततिरै यात्रा तय गर्नुहुन्छ। त्यही किसिमबाट अमेरिकाको प्रसङ्ग पनि आउँछ। अमेरिकाले निम्तो गरिहाल्ने हो अथवा कुनै काममा बोलाइहाल्ने हो भने प्रचण्ड सात हात माथि उफ्रिएर अगाडि बढ्नुहुन्छ, जम्प गरेर जानुहुन्छ। यो दायाँ बायाँ दायाँ बायाँ हिँडाइ हो कि दायाँ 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 मात्र हिँडाइ हो? भनिन्छ।
मार्क्सवादीहरूले एक कदम अगाडि दुई कदम पछाडिको दृष्टिकोणबाट पाइला चाल्नुपर्छ। क्रान्ति त्यसरी नै अगाडि बढ्छ। कम्युनिस्टहरू जहिले पनि क्रान्तिको बाटोमा लागिरहेका हुन्छन्, सदाबहार क्रान्तिमा हुन्छ कम्युनिस्टहरू, कहिले पनि विश्राम हुँदैन कम्युनिस्टहरूको लागि। विश्राम जस्तो देखिन्छ तर विश्राम हुँदैन। प्रचण्डको हकमा यो लागू भएको छ। प्रचण्डले क्रान्तिको परिभाषा बिर्सिनुभयो। उहाँले नबुझेको होइन, बुझ्नु भएको छ क्रान्ति भनेको के हो। 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गरेको नेताले क्रान्ति भनेको के हो भन्ने कुरा नबुझेको होला भन्न सकिन्न। तर क्रान्तिलाई उहाँले विश्राम गर्नुभयो, अहिले आराम गरिरहनु भएको छ। आराम गर्ने मात्र होइन, क्रान्तिप्रति धोकाधडी गरिरहनु भएको छ। क्रान्तिप्रति जनताको आशा के थियो, क्रान्तिबाट जनताले के अपेक्षा गरेका थिए, यो देशको आवश्यकता के थियो क्रान्तिबाट, त्यो पुरा गर्नेतर्फ प्रचण्डको दृष्टिगोचर छैन। उहाँको कदम जनता र देशको आवश्यकतातर्फ पटक्कै पनि देखिएन। बोआओ सम्मेलनमा चीनले निम्तो नगरेबाट पनि प्रष्ट छ प्रचण्डको यात्रा कता तय भइरहेको छ, कता हो यात्रा, दायाँ कि बायाँ। राजनीतिक यात्रा खुट्टाको चालले सङ्केत गर्न सक्दैन। परिणामहरूलाई हेर्ने हो, परिणामहरू कतातिर गइरहेका छन्। चीनबाट उपेक्षित हुँदै जानु, ब्रिक्स सम्मेलनमा पनि चीनले बोलाएन, बोआओ सम्मेलनमा पनि चीनले बोलाएन। किन बोलाएन? गत वर्ष चीनको निम्तोलाई किन उपेक्षा गरियो? त्यसकारण बोलाएन। नेकपा एमालेका नेता विष्णु पौडेल र प्रधानमन्त्रीकै परराष्ट्र सल्लाहकार जानु तर सरकारी स्तरबाट निम्तो नआउनु, योभन्दा दुर्भाग्यपूर्ण परिणाम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि के हुन सक्छ? विश्वको पहिलो सम्पन्न मुलुकमा उदाउँदै गइरहेको चीन हो। हाम्रो छिमेकी देश हो चीन। अहिलेसम्म नेपालको निम्ति शुभेच्छुक छिमेकी राष्ट्रको रूपमा चिरपरिचित मुलुक हो चीन। राजतन्त्र कालमा पनि नेपाललाई प्रशस्त सहयोग पुर्याएको मुलुक हो चीन। नेपालको औद्योगिकरणको लागि नेपाललाई सहयोगी हात बढाएको मुलुक हो चीन। नेपाललाई उपभोग्य वस्तुहरू उत्पादन क्षेत्रमा आफ्ना हातहरू अगाडि बढाएर मनज्ञ सहयोग पुर्याएको मुलुक हो चीन। नेपालमाथि कतैबाट पनि हस्तक्षेपकारी गतिविधि हुन थाल्यो भने खबरदार, नेपालको साथमा म छु भनेर हस्तक्षेपकारी गिद्धे दृष्टिहरूलाई सचेत गराउने छिमेकी मुलुक हो चीन। यो मुलुकसँगको सम्बन्ध हाम्रो देशको बिग्रिँदै गइरहेको छ। यो मुलुकले हामीलाई बेवास्ता गर्दैछ, यो मुलुकले हामीलाई उपेक्षा गर्दैछ। यी गतिविधिहरूले प्रष्ट देखाइरहेका छन्। अनि प्रचण्डको दायाँ बायाँ दायाँ बायाँ खुट्टा चाल ठिक गतिका साथ अगाडि बढिरहेको छ त? प्रचण्डले दाबी गरे अनुसार दायाँ बायाँ चलिरहेको छ त? अथवा क्रान्तिको नियमअनुसार एक कदम अगाडि दुई कदम पछाडि चलिरहेको छ त? कि पछाडि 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 भइरह्यो? त्यसकारण देश दुर्घटनातर्फ गइरहेको छ। 17-18 वर्ष भइसक्यो देश गणतन्त्रको बाटोमा गइरहेको। संविधान बनेको पनि 8 वर्ष बितिसक्यो गणतन्त्रात्मक संविधान। त्योभन्दा अगाडि पनि हामीले लामो समय गणतन्त्रको अभ्यास गर्यौँ। राजतन्त्र विस्थापित भएको समयदेखि नै गणतन्त्र आयो देशमा भनेर मूल्याङ्कन गरिन्छ। तर यो निकट 2 दशक पुग्दै गर्दा पनि यो गणतन्त्रको जग हल्लिँदैछ, गणतन्त्रमाथि चुनौती खडा भयो भनेर गणतन्त्रवादी नेताहरू, चाहे प्रचण्डजी भन्नुहोस्, चाहे केपी ओलीजी भन्नुहोस्, चाहे माधवजी भन्नुहोस् अथवा शेरबहादुरजी भन्नुहोस्, सबैका मुखबाट गणतन्त्रमाथि चुनौती खडा भइरहेछ, गणतन्त्रलाई पल्टाउने दुष्प्रयास भइरहेछ, गणतन्त्र उल्टाउन खोजियो, खबरदार। यो खबरदारी किन आइरहन्छ गणतन्त्रवादी नेताहरूबाट?
यदि तपाईहरूको खुट्टाको चाल जस्तै राजनीतिक चाल पनि ठिक भइदिएको भए गणतन्त्र खतरामा पर्थ्यो। गणतन्त्र उल्टाउने हिम्मत कसैले गर्न सक्थ्यो? गणतन्त्रलाई उल्टाउनबाट बचाउने कसले? नेपाली जनताले हो। गणतन्त्र ल्याएको कसले हो? नेपाली जनताले हो। नेपाली जनताको बलिदानीबाट गणतन्त्र आयो। चाहे जनयुद्धको बलिदानी होस्, चाहे जनआन्दोलनको बलिदानी होस्, चाहे झापा आन्दोलनको बलिदानी होस्, जुनसुकै बलिदानीका कुरा गरौँ, नेताहरूले कुनै बलिदानी दिनुभएको छैन। यो नेताहरूले आफ्नो इतिहास आफै सम्झना गर्नुहोस्। कुन नेताको बलिदानीबाट देशमा रूपान्तरण भएको छ? कुन नेताले बलिदानी गर्यो? के प्रचण्डले बलिदानी गर्नुभयो? केपी ओलीले बलिदानी गर्नुभयो? माधव नेपालले, झलनाथ खनालले, शेरबहादुर देउवाले, तपाईहरूमध्ये कसले बलिदानी गर्यो? यो देशको परिवर्तनको निम्ति बलिदानी गरेकाहरूको सम्झना मात्र गर्न सकेको भए यो देशको हालत यो अवस्थामा पुग्ने थिएन। जति बलिदानी भयो ती बलिदानी गर्नेहरूले देशको समृद्धिको सपना देखेका थिए, जनताको जीवनस्तर माथि उठाउने सपना देखेका थिए। यो सत्य कुरा हो कि होइन? सबै अहिले सत्ताको रसस्वादन गरिरहेका नेताहरूले मम भनेर आत्मसमीक्षा गर्नुहोस्। यो मैले के गलत बोलिरहेको छु? बलिदानी गर्नेहरूले के को निम्ति बलिदानी गरे? नेताहरूले अहिलेकै जस्तो शासन सत्ता सञ्चालन गरून्, साम्राज्यवादीहरूसँग लम्पसार परुन्, नेपाली जनताप्रति गद्दारी गरून्, नेपाली जनताका छोराछोरीहरूलाई रोजगारीको निम्ति विदेशतर्फ लम्पसार भइरहनु परोस्, दौडधुप गरिरहनु परोस्, नेपालको आफ्नो नागरिकता परित्याग गरेर विदेशी भूमिमा पुगेर उतैको नागरिकता लिएर उतैको बसोबास गर्नु परोस्, यही सपना देखेका थिए बलिदानी गर्ने नेताहरूले। बलिदानी गर्ने नेताहरूको सपना के थियो? प्रचण्डजीहरूले, केपी ओलीजीहरूले, माधव नेपालजीहरूले गम्भीरतापूर्वक समीक्षा गर्ने हो भने पक्कै पनि बुझ्न सकिन्छ हामी क्रान्तिको उल्टो बाटो हिँडिरहेका छौँ। हामी वामपन्थमा हिँडिरहेका छैनौँ, हामी दक्षिणपन्थमा हिँडिरहेका छौँ। प्रष्ट हुन्छ, छर्लङ्ग छ। एमसीसी सम्झौता वामपन्थ हो? कदापि होइन। भारतको निम्ति संसदबाट पारित गरिएको नागरिकता विधेयक वामपन्थ हो? कदापि होइन। जन्मको आधारमा भारतीय नागरिकहरूलाई नेपालमा नागरिकता दिने जो नीति अवलम्बन गरियो त्यो वामपन्थ हो? कदापि होइन। नेपालका जल सम्पदाहरू सबै भारतको कब्जामा दिइसकियो, के यो वामपन्थ हो? कदापि होइन। नेपाल र भारतका बीचमा भएका तमाम असमान सन्धि सम्झौताहरू छन्, ती असमान सन्धि सम्झौताहरूलाई निरन्तरता दिनु वामपन्थ हो? कदापि होइन। अहिले बुवाओ सम्मेलनमा चीनले निम्तो नगर्दा पनि मेरो गन्तव्य वाम नै हो भनेर गर्व गर्न नेताहरूलाई लज्जाबोध हुनुपर्छ। यसमा पनि अझै लज्जाबोध हुन सक्दैन र आत्मसमीक्षा गर्न सकिँदैन भने निश्चित रूपमा गन्तव्य दुर्घटनाग्रस्त हुँदैछ। यो दुर्घटनाग्रस्त गन्तव्यलाई जनताले साथ दिन सक्दैनन्, नेताहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।